साथीहरू, ममता काफ्लेको हत्या प्रकरणमा मुछिएका नरेश भट्टको केस अहिले अदालतमा अत्यन्तै पेचिलो तरिकाले अगाडि बढिरहेको छ। नरेश भट्ट फ्रेङ्क्स हियरिङको माध्यमबाट आफूलाई वारेन्ट जारी गर्दाखेरि गलत सूचना दिएर जारी गरिएकोले सम्पूर्ण केस खारेज गरी पाऊँ अथवा त्यो वारेन्ट लेटरको आधारबाट चलाइएका जति पनि गतिविधि छन्, जति पनि आफूलाई अहिलेसम्म लगाइएका अभियोग छन्, ती सबै खारेज गरी पाऊँ भनेर आगामी 10 तारिक, अक्टोबर 10 तारिक अथवा यही बिहिबारको दिन अदालतमा आउँदैछन्। तर यसको प्रतिकारमा भनौँ अथवा चाहिँ यसको अर्को पाटोमा प्रहरी प्रशासनले भने थप प्रमाणहरूसहित अदालतमा उपस्थित हुन सक्ने सम्भावना रहेको छ। मनासस पार्कका प्रहरी प्रमुखले यस सम्बन्धमा धेरै कुरा प्रश्न पारिसकेका छन् र उनले भनेका छन् कि अहिलेसम्म जति प्रमाणहरू देखाइएका छन्, जति जे गरिएका छन्, यी त केही अंश मात्र हुन्। हामीसँग यस्ता महत्त्वपूर्ण प्रमाणहरू पनि प्राप्त भएका छन् जसको आधारबाट नरेशलाई कारवाही गर्नको लागि धेरै चाहिँ प्रमाणहरू पुग्नेछ र ममताले न्याय पाउने कुरामा कुनै पनि शङ्का छैन भनेर प्रहरी भनिरहेको छ। विशेष त अस्ति अक्टोबर 5 तारिकको दिनको पत्रकार भेटघाट अथवा चाहिँ पब्लिक भेटघाटको कार्यक्रममा मनासस प्रहरी प्रमुखले चाहिँ आफूसँग मनासस प्रहरी प्रमुखले अन्य प्रमाणहरूको साथमा एउटा भने पछिल्लो पटक महत्त्वपूर्ण प्रमाण आफूसँग आइपुगेको भनेर जनाएका छन् र चाँडै नै अब प्राप्त सूचना र स्रोतहरूका अनुसार चाहिँ मनासस प्रहरीले चाँडोभन्दा चाँडो एउटा चाहिँ हाउस वारेन्ट गर्न सक्ने सम्भावना रहेको छ, जुन चाहिँ सम्भवतः नरेशको सङ्गत रहेको केटी साथीसँगको पनि हुन सक्दछ। र अर्को चाहिँ पछिल्लो पटक प्राप्त सूचनाको आधारले अब प्रहरीले चाहिँ पानीमा पनि खोजी जारी गर्नेछ अथवा खोल्सा खोल्सी, समुद्र किनारहरू इत्यादिमा पनि अब चाहिँ ममताको शरीर शवलाई खोज्नेछ। किनभने प्रहरीले अब भने पूर्ण रूपले जीपीएसको डेटाहरू, फोनको डाटाहरू, त्यस्तै टेस्ला कारको चाहिँ ड्राइभ गरेको हिस्ट्री, जीपीएस डेटाहरू सम्पूर्ण कुरा प्राप्त गरिसकेको र त्यसलाई एनालाइज गरिसकेको हुँदाखेरि चाहिँ अब चाहिँ त्यो जीपीएसको आधारले कुनै खोला खोल्सीसम्म पनि त्यहाँ काहीँ त्यस्तो शरीरका कुनै अङ्गहरू अथवा चाहिँ सम्पूर्ण शरीरै फालेको हुनसक्छ कि भन्ने हिसाबबाट चाहिँ प्रहरीले अब खोजी गर्नेछ। 10 तारिकको फ्रेङ्क हियरिङमा नरेश अझै पनि पब्लिक थ्रेट र फ्लाइट रिस्क भइरहेको कारणले गर्दाखेरि उनलाई बाहिर निकाल्ने या त्यो प्रमाण सम्पूर्ण खारेज गर्ने दिशामा चाहिँ न्यायाधीश जानुहुन्न होला भन्ने धेरैले विश्वास लिएका छन्। त्यो जाने आधार किन पनि छैन भने यसभन्दा अगाडिको चाहिँ हियरिङमा चाहिँ प्रहरीले नरेशको सम्पूर्ण टाइम लाइनहरू 27 तारिकदेखि ममता र नरेशको बिचको सम्पूर्ण कुराकानीहरू चाहिँ लगभग नरेशले टेस्ला कार बेचेर पासपोर्टहरू र सुटकेस प्याक गरेर भाग्न लागेको सम्मको डेटाहरूको चाहिँ टाइम लाइन सार्वजनिक गरेको थियो र जसको आधारले उनी कुनै पनि बेलामा चाहिँ खतरा हुन सक्छन् या भाग्न सक्छन् भन्ने कुरा बताइरहेको छ। त्यसले गर्दाखेरि यसपटक पनि ती प्रमाणहरू मेटिसकेको अवस्था छैन र उनी सम्भवतः भाग्न सक्छन्, हराउन सक्छन् अथवा उनले केही खतरा गर्न सक्छन् भन्ने हिसाबबाट उनलाई छोड्ने आधार त्यति साह्रो नबन्ला। फ्रेङ्क्स हियरिङमा चाहिँ अथवा फ्रेङ्क्स लमा चाहिँ के भनेदेखि त्यो वारेन्ट जारी गर्दाखेरि यदि गलत सूचनाबाट पक्राउ गरिएको छ भने पछि प्राप्त गरेका प्रमाण पनि सबै खारेज हुन्छन् भनिएको छ। तर नरेशलाई पक्राउ गर्नुको अगाडि अथवा उनलाई वारेन्ट जारी गर्नुभन्दा अगाडि त उनी भाग्न लागेका कुराहरू, उनले घर बेच्न लागेको, टेस्ला बेच्न लागेको, उनले पटक पटक ढाँटेको, प्रहरी प्रशासनलाई पनि ढाँटेकोदेखि लिएर धेरै कुराहरू त आइसकेका कुरा थिए नि त। त्यो वारेन्ट जारी गरेपछि आएका त प्रमाण होइनन् नि त। ती सबै प्रमाण फेला परिसकेपछि चाहिँ उनलाई वारेन्ट जारी गरे हो।
हैन। त्यसले गर्दाखेरि चाहिँ यो फ्र्याङ्क्सबाट पाउनुपर्ने जुन सुविधा छ जजले त्यो उनलाई प्रोभाइड गर्नुहुन्छ भनेर पनि विश्वास गर्न सकिने आधार छैन। अथवा उनको वारेन्ट लेटरै गल्ती भएको र त्यसको आधारले जुटाएका प्रमाण सबै खारेज भन्ने तरिकाले यो केस चाहिँ फेलोनी सिक्सको केस सबै डिसमिस हुन्छ भनेर भन्न सकिँदैन। अब हेरौँ प्रहरीले कस्तो खालको नयाँ प्रमाण र क्लुहरू पाएको हो र त्यो कहिलेसम्ममा अदालतमा पेश गर्छ अथवा चाहिँ यो फेलोनी सिक्सको केसलाई क्यापिटल मर्डरमा कहिले पुर्याउँछ पुर्याउँदैन त्यो भने हेर्नुपर्नेछ। यहाँहरू हामीसँगै रहनुहोला, तपाईहरूलाई थप अपडेट हामी गराउँदै जानेछौँ।